कमजोर चिजहरूले नै ठाउँ छोडिदिनु पर्ने रहेछ। कुनै साइकललाई मालवाहक ट्रकले कहाँ ठाउँ छोडिदिएको छ र? हरेक बर्खामा कमजोर खुकुलो माटो नै त हो बगिजाने, आगोले खरहरूलाई नै त हो जलाइहाल्ने, हावाले सुकेका पातहरूलाई नै त हो उडाउने। नियतिको हुरीले उडाइ लग्यो कहाँ कहाँ, वेदनाको आगोले जलाइहाल्यो खरलाई झैँ, दर्दको आँसुले कहाँ कहाँ बगाइलयो। जसरी हुर्किएको बचेराले गुँड छोडी जान्छ, त्यसरी नै छोडै गयो तिमीले मलाई। पिरतीको ठुँडले च्यापी च्यापी बटुलेका केही सिनका रहरहरू थिए तिम्रा र मेरा लागि, एउटा गुँड बनाउला भनेर राखेको। कुनै माग्नेले मागी मागी भरेको माग्नेको बटुको जस्तो भयो मन, भरियो रेतियो उसै गरी। कसैले ओढाइदिएको पछ्यौराले कतिवटा जाडो काट्छ र? मिठाई सकिएको पिर स्वाद लिने जिब्रोलाई के? चिताको आगो निभाए पनि के, ननिभाए पनि के? यादहरूको तातोले कहिलेसम्म जोगिन्छ र छाती? तिमीले मलाई रुवाएकी होइनौ, तिमीले मलाई रुवायौ, त्यसको दोष लगाउन सक्दिनँ म तिमीलाई। आँसु त म भित्र नै थियो, तिमीले त अलिकति दुखाएकी मात्र नहौ, दुख्ने मन त मसँगै थियो। आयु त मेरो मायाको थियो, रहरका दाउराहरू थिए, चिता बनाइदिएकी मात्र नहो। जल्नुपर्ने भाग्य त मसँग नै थियो, तिमीलाई केही दोष छैन। म भित्र आँसु नभएको भए, म भित्र दुख्ने मन नभएको भए, मसँग जल्ने रहर नभएको भए न तिमीले दुखाउन सक्थ्यौ, न रुवाउन सक्थ्यौ, न जलाउन सक्थ्यौ मलाई। डुबिजाने घामलाई डाँडाले कहिलेसम्म छेक्न सक्छ र? बगिजाने पानीलाई बगरको प्रेमले कहिले पो रोक्न सकेको छ र? तिमी बगिगयौ, तिम्रो के दोष? म थिएँ नै बगर जस्तो, पर्खिनु मेरो नियति थियो, पर्खिरहेँ। बगरलाई फेरि बगरै भइराख्दाको पीडा पनि के छ र? तिमीलाई पर्खिँदा पनि त म बगर थिएँ, तिमीले नभेट्दा पनि त म बगरै छु। म जे थिएँ त्यही नै छु, त तिमीलाई केही दोष छैन। कसौडीको चामल पनि पनियोले नचलाएसम्म कतै काँचै रहँदो रहेछ, कतै डढ्दो रहेछ। भिरको पँधेरोको लेउले पानी लिन आउनेलाई लडाउँछ, सहनुको विकल्प के हुन्छ र? समय समयमा आइराखेन भने आउनेहरूको याद पनि, समय समयमा आइराखेनन् भने पानी भर्न पँधेर्नेहरू पँधेराले स्वागत गर्नुको सट्टा लडाइदिन्छ। पर्खाइमा बगेका खसेका आँसुहरूले बनाएको लेउ माया ढलानै भए पनि के लाग्दो रहेछ र? समय समयमा आउन तिमीले जानेनौ। आँसुका थोपा थोपाले बनाएको लेउमाथि लड्न अब तिमी नआऊ। उही भिरको एउटा पँधेरो जसले पानी भर्न आउनेलाई लडाउँछ, बिर्सिसक्छ कसले टेकेको भुइँ थियो यो, कसले भर्यो मलाई अन्जुलीमा। पीडाका लेउहरूले ढाकिएपछि ढलान गरेको मायाले पनि जोगाउन नसक्दो रहेछ। कोही बसे पनि के, कोही नबसे पनि छेउछाउमा चौतारीको पिपलले शीतल दिन कहाँ छोड्छ र? म उसै गरी शीतल दिइराख्छु, कोही होस् कोही नहोस् मेरो, कोही बसोस् कोही नबसोस् मेरो छेउमा। कमिजले पनि त टाँक नलगाएसम्म छातीमा पस्ने चिसो हावा कहाँ छेक्छ र? काँट नलगाएको प्रेमले आँसु कहिलेसम्म छेक्छ र? विश्वासका टाँकहरू फुस्किसकेपछि मायाको कमिजले कसरी जोगाउँछ र यो छाती? विश्वासका टाँकहरू फुस्किएपछि मायाको कमिजले कसरी जोगाउँछ र यो छाती? मैले आकाशको जुन तारा देखाइन तिमीलाई, नदेखाएँ आँखाको कचौराको आँसुमा तिम्रो तस्बिर, नकोरेँ तिम्रो नाम कुनै चौतारीको पिपलमा, नलेखेँ मूलबाटोको ढुङ्गामा माया गर्छु भनेर, नउडाएँ कुनै चङ्गा तिम्रो घरको आकाशतिर, नओछाएँ फुल चुडेर तिमी हिँड्ने बाटोमा। मैले ओढिन कसमको पछ्यौरा जति सुकै चिसो लागे पनि विश्वासको छातीमा। मैले गरिन युगयुग नछुट्ने बाचा, ढाँटिन मेरो घरको चोइने छानो, लुकाइन फुटेको कुर्कुच्चा जस्तो भाग्य। मैले पठाइन उपहारमा कुनै गुडिया, नपठाएँ तिम्रो आँखालाई गाजल, न तिम्रो ओठलाई लाली। दुनियाँले जे जे गर्छ मायामा मैले केही गरिन। मैले त तिम्रो बाटोमा ओछ्याइदिएँ आफैलाई, तिम्रो आँखालाई देखाएँ शीतल, मिलाएँ आफ्नो हातको सिरानी तिमीलाई। कैयौँ रात तिमीले देखेका नराम्रा सपनाहरूमा बिउजिएँ म, हरेक पल्ट तिमीलाई लागेको ठेसमा दुखेँ म। कसले सिकाउनु पर्छ र सानो कुखुरालाई ओथारो बस्न, कसले सिकाउँछ र गौँथलीलाई गुण बनाउन। तिमीले कोरलेका तिम्रा सपनाहरूको फुल नजिक म पराल झैँ न्यानो दिन बसिरहन्छु। तिमीले बनाएको खुसीको गुणमा म माटो झैँ टाँसिरहन्छु। तिमी आउनु अघि नै पुगे प्रतीक्षालयहरूमा सधैँ, तिमी गएपछि मात्रै फर्किएँ म हामी भेटेको ठाउँबाट। तिमीले निदाउँछु भनेपछि मात्रै त मैले सुत्ने प्रयास गरेँ, तिमीले खाएँ भनेपछि मात्र पस्किएँ मैले खाना। यो बेहिसाब मायाको पनि हिसाब राख न है सानो। तिमीलाई तराजु ठानेर म ढकझैँ बसिरहेँ दुःख जोख्दै जोख्दै। तिमी लड्छौ कि भनेर तिमी पुग्नु अघि नै मायाको पँधेरामा पुगेँ र खुर्किएँ शङ्काका लेउहरू। तिमीले देख्ने गरी त केही गरिन मैले तिम्रा लागि, तर मैले सबथोक गरिरहेको छु तिमीले नदेख्ने गरी र मैले गर्न सक्ने। भान्सा कोठाको थाममा बुढी आमाले काँटी ठोकेर टुकी बत्ती राखे झैँ तिमीलाई राखिरहेको छु यो दिलमा। नारायण पूजामा पल्लो घरकी भाउजूले टपरीले बत्ती छोपे झैँ छोपिरहेको छु तिमीलाई। सानो बच्चाले मिठाई समाए झैँ हातमा समाइरहेको छु तिम्रो हात। चरणबाट फर्किएको माउगाईलाई देखेर नाचिरहने कैली बाछी झैँ नाचिरहन्छु तिमीलाई देख्दा। सानो, खुब माया गर्छु म तिमीलाई, खुब माया गर्छु।